अब सुरु गरौँ है। हुन्छ। सन्चै हुनुहुन्छ नि सबैजना? हिजो बोल्दा बोल्दै लाइन गयो कि, हिजो पानी परेर लाइनको समस्या थियो। के छ, पढिराख्नु भएको छ के अरे, होइन? म नि ठिकै छु। मैले तपाईँहरूको त्यो सिलेबस हेरेको थिएँ, त्यहाँ चाहिँ त्यो के भन्छ अरे, यो टिस्युहरू चाहिँ पढ्नु नपर्ने रहेछ है। अब हाम्रो आज यो रिप्रोडक्टिभ सिस्टम सकाउँछौँ, त्यसपछि चाहिँ हामी त्यो स्पेसल सेन्स अर्गानहरू छन् एक दुईवटा, त्यसको बारेमा पढ्छौँ। अनि त्यसपछि चाहिँ अब सल्लाह गरेर के चाहिँ सुरु गर्ने, तपाईँहरूसँग सल्लाह गरेर अनि अगाडि बढाउँला। म्यानेजमेन्ट चाहिँ हाम्रो दिलीप सरले नै पढाउनुहुन्छ है। म चाहिँ यता क्लिनिकल पार्टहरूतिर धेरै हेर्छु। सायद यो सकिएर अनि स्पेसल सेन्सेस सकिएपछि चाहिँ न्युट्रिसन सुरु गर्छु होला मैले। त्यो अब सरसँग सल्लाह गर्छु, दिलीप सरसँग। तपाईँहरूको कोर्स कभर हुन्छ, टेन्सन नगर्नु। मिडवाइफरी चाहिँ मैले होइन, एकजना म्याम हुनुहुन्छ, वीर हस्पिटलमा काम गर्नुहुन्छ, बिएन म्याम, उहाँले लिनुहुन्छ है। कहिले लिनुहुन्छ अब सरले जानकारी दिनु होला, दिलीप सरले। ओभरअल म्यानेजमेन्ट दिलीप सरले नै हो के अरे गर्ने। म चाहिँ यता अहिले चाहिँ पोखरा छु है, धन्यवाद सर। मेरो घर चाहिँ चितवन हो, अहिले चाहिँ पोखरा छु। टेन्सन नगर्नु रिङ्की सिस्टर, तपाईँहरूको कोर्स कभर हुन्छ। बिहानै बेलुका पढाइ भइरहेछ, जसरी नै भ्याउँछ, टेन्सन नगर्नु। ल सुरु गरौँ है। स्क्रिन देख्नुभएको छ नि, होइन? ठिक छ। अब हिजो चाहिँ रिप्रोडक्टिभको हामीले मेन्स्ट्रुअल साइकल सकाएको थियौँ। तपाईँहरूले जहाँसम्म बुझ्नुभयो होला भन्ने मैले आशा गरेको छु। यहाँबाट अब मेन एउटा इम्पोर्टेन्ट क्वेसन भनेको त्यो हो। अनि अर्को अब फङ्सनहरू सोध्न सक्छ कहिलेकाहीँ। अनि त्यो ओजेनेसिस, स्पर्मेटोजेनेसिसहरू हुन्। मैले यो हाइलाइट गरेको चाहिँ एकचोटि सरस्वती हेर्नु होला। केही समस्या छ र हिजोको मेन्स्ट्रुअल साइकलमा? कुन हर्मोनले कहाँ गएर कतिखेर काम गर्छ भन्ने कुराहरू याद गर्नु है। अनि त्यो ग्राफलाई याद गर्नु। हामीले यो होमोलोगस अर्गान अनि त्यसपछि यो इम्ब्रोयोलोजी पनि सकाएको थियौँ। कुन कति दिनमा कुन स्टेजमा पुग्छ भन्ने कुराहरू हिजो छलफल गरेका थियौँ। अनि इक्टोडर्मबाट ओरिजिन कुन कुन अर्गानहरू हुन्छ, कुन कुन सिस्टम हुन्छ, मेजोडर्मबाट कुन कुन हुन्छ, यो पनि अलि इम्पोर्टेन्ट छ है, यो पनि हेर्नु होला। ए, रिङ्की यादव न्यु हो? ए।
हजुर सर, म न्यु हो।
ए ए ए, ठिक छ। अब रेकर्डिङ हेर्नु होला, नोटहरू पठाएको छु, नोट पनि हेर्नु होला। अब त्यो रेकर्डिङहरूमा नोटमा केही कन्फ्युजन भयो भने जतिखेर पनि सोद्धा हुन्छ है।
अनि सर, बिहान कति बजे क्लास छ?
ओ, बिहान वाट्सएप ग्रुपमा एड हुनुहुन्छ होइन तपाईँ?
हजुर सर, एड छु।
त्यहाँ इन्फर्म आउँछ, त्यही 6:30 बजीतिर हुन्छ होला। बिहान चाहिँ दिलीप सरले हेर्नुहुन्छ, बेलुका चाहिँ मैले हो।
हस्।
अनि आज चाहिँ फेरि बेलुका पनि दिलीप सरले म एक घन्टा लिन्छु सर भन्नुभएको थियो अघि। अनि
हुन्छ सर, हस्।
हिजो चाहिँ हामीले यहाँसम्म कुरा गरेको थियौँ। यो सरसर्ती हेर्नु होला। अब यो सकेको बित्तिकै म नोट पठाइदिन्छु यसको, हेर्नु होला। अब आज चाहिँ प्लासेन्टाको बारेमा अलिकति के अरे यो छलफल गरौँ। प्लासेन्टा भन्ने बित्तिकै हामीले के भनेको थियौँ? यो चाहिँ कम्युनिकेसन हो बिट्विन के को त? आमाको र बच्चा अथवा फिटसको, युटेरसमा भएको फिटसको चाहिँ कम्युनिकेसन हुने ठाउँ कुन हो त? प्लासेन्टा। त्यहाँ प्लासेन्टाबाटै हो नि त बच्चाले अब अक्सिजन पाउने, न्युट्रिएन्टहरू पाउने, सबै पाउने त्यहीँबाट हो। त्यही भएर प्लासेन्टालाई चाहिँ फेटल लङ पनि भनिन्छ है। यो चाहिँ कहाँ एट्याच हुन्छ त? युटेराइन वालमा। डायमिटरको कुरा गर्दाखेरि प्लासेन्टा 20 सेन्टिमिटर हुन्छ डायमिटर। अनि यसको वेटको कुरा गर्दा एउटा टर्म बेबीको प्लासेन्टा चाहिँ 500 ग्राम हुन्छ। यति कुरा याद गर्नु। अब यो फिगरमा देखाएको छ कहाँनिर प्लासेन्टा एट्याच भएको छ, अनि यो चाहिँ प्लासेन्टाको स्ट्रक्चर देखाएको छ। अब प्लासेन्टामा कोरियन हुन्छ, कोरियोनिक भिलाइ हुन्छ, अनि अम्बिलिकल कर्ड हुन्छ। अम्बिलिकल कर्डभित्र अम्बिलिकल आर्टरी, अम्बिलिकल भेन हुन्छ। अब अम्बिलिकल आर्टरी कतिवटा हुन्छ, अम्बिलिकल भेन कतिवटा हुन्छ? मैले हिजो पनि सोधेको थिएँ यो क्वेसन। अब अम्बिलिकल आर्टरी भन्ने बित्तिकै चाहिँ यो दुईटा हुन्छ, भेन चाहिँ एउटा हुन्छ है। यसलाई सम्झिने एउटा सजिलो तरिका के छ भने यसरी एउटा दुईटा आँखा हुन्छ माथि अनि तल एउटा मुख हुन्छ भनेर सम्झिनु क्या, बुझ्नुभयो? यो आँखा जस्तो भनेको ए हो यो, होइन? त्यही भएर आँखा कतिवटा हुन्छ त? दुईटा हुन्छ। मुख कतिवटा हुन्छ? एउटा। तलको मुख, माथिको आँखा। भनेपछि आर्टरी कतिवटा हुने भयो? दुईटा। भेन कतिवटा हुने भयो? एउटा। यति कुरा चाहिँ तपाईँहरूले कहिले पनि बिर्सिनु हुँदैन। यो भयो, यो सम्झिनु भयो भने ठ्याक्कै आफ्नो दुईटा आँखा र मुख सम्झिने। आँखा दुईटा हुन्छ, त्यही भएर आर्टरी दुईटा, भेन एउटा, मुख एउटा हुन्छ नि त। यसरी यो सम्झिने एउटा सजिलो उपाय। अनि त्यसपछि अर्को चाहिँ अब यो आर्टरीले, अम्बिलिकल आर्टरीले कस्तो रगत बोक्छ त? कमेन्ट गर्नु त, मेसेज गर्नु त। यसको पनि ठ्याक्कै उल्टो हुन्छ है, उता पल्मोनरी भेन र पल्मोनरी आर्टरीको जस्तै ठ्याक्कै यहाँनिर पनि उल्टो हुन्छ। अम्बिलिकल आर्टरीले चाहिँ डिअक्सिजनेटेड ब्लड बोक्छ भने भेनले चाहिँ, अम्बिलिकल भेनले चाहिँ अक्सिजनेटेड ब्लड बोक्छ है। ठ्याक्कै यो र उता पल्मोनरी भेन र आर्टरीको कुरा चाहिँ ठ्याक्कै एउटै हुन्छ है। अब फङ्सनको कुरा गर्नु पर्दाखेरि प्लासेन्टाको फङ्सन के हो त भन्दा त एउटा सुरुको त अब हामीले भन्न सकिहाल्यौँ। प्लासेन्टामा के हुन्छ त? न्युट्रिएन्टहरू, ग्यासेसहरू एक्सचेन्ज हुन्छ होइन। अब आफूलाई, अब बच्चालाई चाहिने अक्सिजन उसले लिन्छ, कार्बन डाइअक्साइड त्यहाँबाट फाल्छ। ओके, सानो देखियो, ठिक छ। ल, अब प्लासेन्टा चाहिँ एक्सचेन्ज हुने ठाउँ हो। अब यसले विभिन्न हर्मोनहरू निकाल्छ। प्लासेन्टाले पनि एचसिजी हर्मोन निकाल्छ। एचसिजीको full form human chorionic gonadotropin hormone हो। अर्को human placental lactogen HPL hormone निकाल्छ। यो हर्मोनहरूको अलि सरसर्ती नाम जान्नु, अरू के यसको अझै डिटेल चाहिँ जान्नु पर्दैन है। अनि अर्को इस्ट्रोजन पनि निकाल्दो रहेछ, अनि अर्को चाहिँ प्रोजेस्टेरोन पनि निकाल्छ।
Placenta is formed from both fetal as well as maternal component. Maternal कम्पोनेन्टबाट पनि बने आउँछ, फेटल कम्पोनेन्टबाट पनि बने आउँछ। म्याटर्नल कम्पोनेन्ट चाहिँ कुन भागबाट बन्छ त भन्दा डेसिडुवा बेसालिस भन्ने भागबाट बन्छ भने फेटल कम्पोनेन्टको चाहिँ कोरियन, जसलाई चाहिँ सिन्साइटियो ट्रोफोब्लास्ट भनिन्छ। यो नाम मात्रै याद गर्नु, अरू पर्दैन है। अनि एउटा छ नि, प्लासेन्टा क्रस हुने इम्युनोग्लोबिन कुन हो, थाहा छ?
आइजिजी।
हो, जी फर ग्राभिडा भनेर सम्झिने क्या है। अब प्लासेन्टाको लेयरको कुरा गर्ने हो भने यो कोरियोनिक लेयर हुन्छ, त्यसपछि एम्नियन लेयर हुन्छ, एलान्टोसिस हुन्छ, अनि बाहिर योक स्याक हुन्छ है। यो चाहिँ लेयर भयो। अब अर्को चाहिँ अम्बेलिकल कर्डको बारेमा थोरै जानिराखौँ है। अम्बिलिकल कर्ड भन्ने बित्तिकै चाहिँ it connects the blood circulation inside of fetus to the placenta. Placenta र फिटसमा चाहिँ के गर्ने त? कनेक्सन गर्ने, होइन? अनि यसमा चाहिँ के हुन्छ? अघि नै भनिसकेँ, दुईवटा आर्ट्री हुन्छ, एउटा भेन हुन्छ। आर्ट्रीले, अम्बिलिकल आर्ट्रीले के बोक्छ त? डिअक्सिजनेटेड ब्लड बोक्छ। भेनले चाहिँ के बोक्छ? अक्सिजनेटेड ब्लड बोक्छ। यसको लेन्थ चाहिँ एबाउट 50 सेन्टिमिटर हुन्छ। ब्लड फ्लो चाहिँ कति हुँदो रहेछ त भन्दा 500 एमएल हुन्छ per minute. It contains jelly like substance, जसलाई चाहिँ वार्टन्स जेली भनिन्छ। त्यहाँ त्यो भित्र चाहिँ जेली लाइक सबस्टेन्स हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ? वार्टन्स जेली भनिन्छ है। अनि त्यसपछि अर्को छ ब्रेस्ट। ब्रेस्ट अथवा mammary gland. Breast is the female accessory gland of reproduction. Accessory gland हो नि त यो। हामीले माथि एक्सेसरी ग्ल्यान्डमा के के पढेको थियौँ? माथि विभिन्न पार्ट्सहरू थियो नि, होइन? एउटा त कुन हो? ब्रेस्ट। It function, यसको फङ्सन के हो त भन्दा मिल्क चाहिँ के गर्ने त? मिल्क प्रडक्सन गर्ने। अनि जस के को लागि त भन्दा त्यो आफ्टर डेलिभरी चाइल्डलाई चाहिँ के गर्नु पर्यो? न्युट्रिसन दिनु पर्यो नि त, प्रोभाइड न्युट्रिसन। ब्रेस्ट भनेको चाहिँ यो चाहिँ a type of modified sweat gland हो। स्वेट ग्ल्यान्डको मोडिफाइड ग्ल्यान्ड हो है ब्रेस्ट भन्ने। यो चाहिँ कहाँदेखि कहाँ एक्सटेन्ड हुन्छ त भन्दा सेकेन्ड टु सिक्स रिबमा एक्सटेन्ड भएको हुन्छ, फैलिएको हुन्छ। 2 नम्बर रिबदेखि 6 नम्बर रिबसम्म चाहिँ यो फैलिएको हुन्छ। अनि निप्पल चाहिँ कहाँ लाइज भएको हुन्छ त भन्दा at the level of fourth intercostal space. अब ब्रेस्टको स्ट्रक्चर कुराको कुरा गर्नुपर्दा यस्तो हुन्छ। विभिन्न डक्टहरू हुन्छ, ल्याक्टिफेरस डक्टहरू, लोब्सहरू, यो फ्याटी टिस्युहरू, यो बाहिरको कालो कालो भागलाई एरियोला भन्ने भयो। अनि यसलाई चाहिँ निप्पल भन्ने भयो। अघि पनि भनिहालेँ, यो चाहिँ के हो त? हाइली पिगमेन्टेड, एरियोला भन्ने बित्तिकै हाइली पिगमेन्टेड, जसले चाहिँ त्यो निप्पललाई सराउन्डिङ घेरेर राखेको हुन्छ है। अनि त्यसपछि it contents के, कुन ग्ल्यान्ड कन्टेन्स हुन्छ यसमा भन्दा सेबासियस ग्ल्यान्ड, जुन चाहिँ प्रेग्नेन्सीको बेलामा इन्लार्ज हुन्छ। And lactation forming the Montgomery tubercles, the secretory portion of breast comprise. के के हो त सेक्रेटरी पोर्सन भन्दा एउटा लोबुल्स, ल्याक्टिफेरस डक्ट। लोब्युल्सको कुरा गरौँ। लोब्युल्स भन्ने बित्तिकै के हो त? डाइलेटेड ब्याग लाइक स्ट्रक्चर हो, यहाँनिर देखाएको छ lobules, bag like structure which contains secretory cells that secrete milk. विभिन्न सेक्रेटरी सेल्सहरू हुन्छ त्यहाँभित्र, जसले चाहिँ के सेक्रेट गर्छ त भन्दा milk. There are about 15 to 20 lobules in each breast. एउटा ब्रेस्टमा कति हुन्छ त? 15देखि 20 लोब्युल्स हुन्छ। अनि अर्को ल्याक्टिफेरस डक्टको कुरा गर्नुपर्दा duct through which milk is Ejected out of the breast भनेको यो लोब्युल्स भयो। अनि यो डक्ट भनेको नि ल्याक्टिफेरस डक्ट। अब यो लोब्युल्समा भएको मिल्क प्रोडक्सन भएर बसेको चाहिँ यो डक्ट हुँदै बाहिर निप्पलदेखि बाहिर आउने भयो भन्नु खोजेँ यसले। The number of lactiferous duct is equal to the number of lobules. एउटा लोब्युल्समा चाहिँ कति हुने भयो? एउटै ल्याक्टिफेरस डक्ट हुने भयो है। भन्न खोजेको दुइटै चाहिँ लोब्युल्स र ल्याक्टिफेरस डक्ट चाहिँ इक्वल हुने भयो। अर्को छ ligament of Cooper. This ligament extend from the skin to pectoral fascia and give the stability of breast. ब्रेस्टलाई stability बनाउने कसले रहेछ त? Ligament of Cooper. यो चाहिँ याद गरिरहनु होला। अनि अर्को चाहिँ आफ्नो ठाउँमा, आफ्नो एनाटोमिकल पोजिसनमा पेक्टोरल फेसियाई भन्ने ठाउँमा चाहिँ के त, स्किनको पेक्टोरल फेसियामा चाहिँ के गर्ने, स्टेबिलिटी गराउने काम चाहिँ कसले गर्छ? Ligament of Cooper. अनि अर्को थेलार्की भन्ने छ। थेलार्की भनेको चाहिँ के हो त भन्दाखेरि beginning of development of breast in females at the onset of puberty. प्युबर्टीको बेलामा ब्रेस्टको डेभलपमेन्ट हुन्छ। त्यो प्रोसेसलाई, डेभलपमेन्ट हुन सुरु गर्ने त्यो प्रोसेसलाई चाहिँ थेलार्की भनिन्छ। अनि अर्को छ गाइनेकोमास्टिया। गाइनेकोमास्टिया भनेको चाहिँ यो चाहिँ के हो त? यो एबनर्मल कन्डिसन हो एउटा, जुन चाहिँ मेलको ब्रेस्ट चाहिँ इन्लार्जमेन्ट हुन्छ। अर्को छ, अर्को टर्म छ ग्यालेक्टोरिया भन्छ। यो चाहिँ के हो त भन्दा एक्सेसिभ भनेको धेरै मात्रामा मिल्कको सेक्रेसन हुन थाल्यो भने त्यसलाई चाहिँ ग्यालेक्टोरिया भनिन्छ। अब ब्रेस्टमा विभिन्न हर्मोनहरूले काम गर्छ। ब्रेस्टको त मिल्क प्रोडक्सनदेखि लिएर इजेक्सनको लागि, जस्तै प्रोल्याक्टिन भन्ने एउटा हर्मोन छ जसले चाहिँ मिल्क प्रोडक्सनमा हेल्प गर्छ। जब मिल्क प्रोडक्सन हुन्छ त्यसपछि कसले काम गर्छ त? अक्सिटोसिनले। के को लागि? मिल्कलाई इजेक्सन गर्नलाई। अनि त्यसपछि अर्को चाहिँ इस्ट्रोजन। इस्ट्रोजनले चाहिँ के काम गर्छ त? डेभलपमेन्ट अफ ल्याक्टिफेरस डक्ट। अनि अर्को चाहिँ प्रोजेस्टेरोन चाहिँ डेभलपमेन्ट अफ लोब्युल्स। ल, यहाँनिर थोरै ट्विन्सको कुरा गरेको छ। ट्विन्स भन्ने बित्तिकै के हो त? दुई प्रकारको हुन्छ। एउटा मोनोजाइगोटिक ट्विन्स भनिन्छ, अर्को डाइजाइगोटिक ट्विन्स। मोनोजाइगोटिक ट्विन्स भन्ने बित्तिकै यो चाहिँ के हो त भन्दाखेरि ट्विन्स त ट्विन्स हो, तर यो कहाँ केबाट हो त? यो सिङ्गल जाइगोटबाट। अनि डाइजाइगोटिक भनेको चाहिँ त्यहाँ चाहिँ टु डिफ्रेन्ट ओभममा टु डिफ्रेन्ट स्पर्म भएर दुईटा जाइगोट बन्छ कि यसमा। यति कुरा चाहिँ पहिला बुझौँ। अनि त्यसपछि यो मेन कुरा यो टर्म बुझौँ। योभन्दा तलको तपाईँहरूले डिटेल पढ्नु पर्दैन। यो 25% हुन्छ, यो म्याटर्नल यो फ्याटर्नल हुन्छ, आइडेन्टिकल हुन्छ भन्ने कुरा यो जान्नु पर्दैन। यो दुई यसको मेन टर्म चाहिँ के हो भन्ने कुरालाई चाहिँ मैले यहाँ फोकस गर्न खोजेको हो तपाईँहरूलाई। अब यो ट्विन्स भन्ने बित्तिकै के हो त? टु बर्थ, दुईटा जन्मिने एकैचोटि। ट्रिप्लेट भनेको तिनवटा बच्चा जन्मिने, क्वाड्रिप्लेट भनेको चारवटा, पेन्टुप्लेट भनेको पाँचवटा है। अब यो टेस्ट ट्युब बेबी भनेको छ। टेस्ट ट्युब बेबी भन्ने बित्तिकै के हो त? यो चाहिँ इन भिट्रो फर्टिलाइजेसन हो, आउटसाइड the के त युटेरसमा चाहिँ फर्टिलाइजेसन गरियो भने चाहिँ त्यसलाई चाहिँ के हुन्छ त? त्यसलाई चाहिँ इन भिट्रो फर्टिलाइजेसन भन्छ अथवा टेस्ट ट्युब बेबी भन्छ। यो चाहिँ कसरी गरिन्छ भन्दा ओभम र स्पर्मलाई चाहिँ एउटा ग्लास टेस्ट ट्युबमा राखेर अनि त्यसलाई लेटर इम्ब्रियो बनाउँछ। अनि त्यो इम्ब्रियो भइसकेपछि त्यो चाहिँ फेरि मदरको युटरसमा लगेर के गरिन्छ त? इम्प्लान्टेसन गरिन्छ टेस्ट ट्युब बेबीमा है। अब कहिलेकाहीँ चाहिँ यस्तो बेलामा चाहिँ अर्कै आमालाई, डिफ्रेन्ट मदरलाई चाहिँ हायर गरेर इम्प्लान्टेसन पनि गराउन सकियो। अब त्यस्तै गरेर अब त्यो जुन यो स्पर्म र ओभम बनाएर जुन यो इम्ब्रियो बनाएको थियो, त्यो अर्कै आमालाई ल्याएर इम्प्लान्टेसन गराएर बच्चा जब त्यहाँ अब के हुन्छ, प्रेग्नेन्सी पिरियड सुरु हुन्छ के अरे, अनि बच्चा जन्मिन्छ।
हो, त्यस्तो त्यो आमालाई चाहिँ के आमा भनिन्छ त भन्दा सरोगेट मदर भनिन्छ। अब सरोगेट मदर भनेको कस्तो भन्ने कुरा बुझ्नुभयो होला, होइन? कसैले त पहिला पनि बुझ्नु भएको थियो होला। अब first successful test tube baby कुन हो त? Louis Brown. वर्ल्डको कुरा गरेको है, नेपालको पनि छ। कहिले त भन्दा 25 July 1978 AD। कसले त? रोबर्ट जी इडवार्ड भन्ने डक्टरले चाहिँ गरेको रहेछ है। अनि नेपालमा चाहिँ first test tube baby of Nepal चाहिँ को हो त? Om Mani Tamang was born in Om Hospital in कहिले त? March 3, 2005 AD है। सम डिजिज कन्डिसन जस्तै ग्ल्यान्ड पेनिसको इन्फ्लामेसन भयो भने त्यसलाई ब्यालानाइटिस भन्छ। प्रिप्युसको इन्फ्लामेसन भयो भने पोस्टाइटिस। ग्ल्यान्ड पेनिस र प्रिप्युसकै दुइटैको इन्फ्लामेसन भयो भने त्यसलाई ब्यालानोपोस्टाइटिस भनिन्छ। टेस्टिसको भयो भने अर्काइटिस, इपिडिडाइमिसको भयो भने इपिडिडाइमाइटिस, अनि भजाइनाको भयो भने भजाइनाइटिस, सर्भिक्सको सर्भिक्साइटिस। धेरै जसो चाहिँ इन्फ्लामेसनको पछाडि चाहिँ के आउँछ त? आइटिस आउँछ। युटेरसको हिस्टेराइटिस, युटेरसलाई हिस्टेरिया पनि भन्ने भनेको थिएँ, होइन अस्ति? अनि ओभरीको ओफोराइटिस, ब्रेस्टको चाहिँ के त? मास्टाइटिस। अब जस्तै एउटा केही सम टर्म्सहरू छन्, जस्तै क्रिप्टो अर्काइडिजम भन्छ। क्रिप्टो अर्काइडिजम भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ टेस्टिस त के हुन्छ? डिसेन्ड हुन्छ के अरे पछि, पहिला इङ्गुइनल क्यानलमा भएको टेस्टिस चाहिँ पछि डिसेन्ड हुनु हो, तल झर्ने हो। त्यो भइदिएन, स्क्रोटममा आएन, फेलर भयो भने चाहिँ त्यसलाई चाहिँ के भन्छ त? क्रिप्टो अर्काइडिजम। अब अर्किडोपेक्सी भन्छ, त्यो भने चाहिँ के हो त? Surgical correction of undescended testis. त्यस्तो डिसेन्ड नभएको टेस्टिसलाई चाहिँ सर्जरी गरेर करेक्सन गराउने चाहिँ के हो त? अर्किडोपेक्सी। अब अर्किडेक्टोमी भन्छ। अर्किडेक्टोमी अब कहिलेकाहीँ त्यसरी चाहिँ सर्जिकल करेक्सन गर्न नसकेको बेलामा के गरिन्छ त? सर्जिकल्ली रिमुभिङ गरिन्छ त्यो टेस्टिस भने त्यसलाई चाहिँ के भनिन्छ त? अर्किडेक्टोमी भनिन्छ। अब हर्निया, हर्निया भनेको के हो? एब्नर्मल प्रोट्रुसन हो। कुनै पनि भाग, कुनै कमजोर भागबाट चाहिँ कुनै अर्गान, भिसेरल अर्गान, भित्री अर्गान चाहिँ बाहिर निस्किनु चाहिँ के हो त? त्यो चाहिँ हर्निया हो। इङ्गुइनल हर्निया चाहिँ के हो त? मोस्ट कमन हर्निया हो। अब हाइड्रोसिल, हाइड्रोसिल भन्ने बित्तिकै के हो त? ट्युनिका भेजाइनालिस। हामीले विभिन्न लेयरको कुरा गरेको थियौँ नि त्यो टेस्टिसमा। ट्युनिका भेजाइनालिस लेयरमा चाहिँ फ्लुइड, एक्सेसिभ फ्लुइड चाहिँ त्यहाँ कलेक्सन भयो भने त्यसलाई चाहिँ के भनिन्छ त? हाइड्रोसिल। अब यो हाइड्रोसिल हर्निया भनेको के हो, यसको पुरै साइन एन्ड सिम्टम्स, अब कसरी पत्ता लगाउने, के ट्रिटमेन्ट भन्ने कुराहरू त्यो चाहिँ त्यहाँ मेडिसिन सर्जरीमा आउँछ है, सर्जरीमा आउँछ, त्यो सर्जरी पढ्दाखेरि आउँछ। यहाँ चाहिँ जस्ट टर्महरू मात्रै राखेको। अब भ्यासेक्टोमी भन्ने बित्तिकै के हो त? त्यो भास डिफरेन्सलाई काट्ने हो नि, होइन? जुन चाहिँ के हो? Permanent sterilisation of males. अब हिस्टेरेक्टोमी भनेको सर्जिकल्ली युटेरसलाई रिमुभ गर्ने भयो। अर्को कोल्पोस्कोपी भन्छ। कोल्पोस्कोपी भनेको चाहिँ के हो त भन्दाखेरि visualization of the vagina through an instrument. Colposcope भन्ने एउटा इन्स्ट्रुमेन्टको मद्दतले चाहिँ भजाइनालाई चाहिँ भिजुअलाइजेसन गरेर त्यहाँ केही हेर्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ के भन्छ? कल्पोस्कोपी भनिन्छ। पिभी इक्जामिनेसन भन्ने बित्तिकै के हो त? इक्जामिनेसन गर्ने के के को त भन्दा भजाइना, सर्भिक्स र uterus by fingers. PV examination भनेको पर भेजाइनल इक्जामिनेसन हो। यसमा चाहिँ के के पर्दो रहेछ? भजाइना, सर्भिक्स र युटेरससम्म चाहिँ फिङ्गरले चाहिँ इक्जामिनेसन गर्ने चाहिँ के हो त? PV examination. PS examination भनेको इक्जामिनेसन अफ भजाइना र सर्भिक्स है। अनि अर्को छ हिस्टेरोसल्पिङ्गोग्राफी भन्छ। यो चाहिँ के हो त? ग्राफी भन्ने बित्तिकै यो चाहिँ रेडियोलोजिकल भन्ने सम्झिनु पर्यो। Examination of the female genital tract. के हेर्छ त मेनली? हिस्टेरो भन्ने बित्तिकै के हेर्ने भयो? युटेरस। सल्फिङ्गो भन्ने बित्तिकै फ्यालोपियन ट्युब। सल्फिङ्गो भन्ने बित्तिकै फ्यालोपियन ट्युब, हिस्टेरो भन्ने बित्तिकै युटेरस। अब ग्राफी भन्ने बित्तिकै रेडियोलोजिकल इक्जामिनेसन।
अर्को छ अब एम्नियोटिक फ्लुइडको लेभल चाहिँ मात्रा चाहिँ बढ्यो भने चाहिँ त्यसलाई पोलिहाइड्राम्नियोस भन्छ, अब कम भयो भने ओलिगोहाइड्राम्नियोस भनिन्छ। अब टेराटोजेनेसिसको त इफेक्टको कुरा त हिजो पनि आइसकेको थियो। फेटल मालफर्मेसनहरू हो ड्यु टु सर्टेन ड्रग, कुनै पनि कुनै किसिमको ड्रग्सले गर्दा प्रेग्नेन्सीको बेलामा फेटसमा कुनै मालफर्मेसन आयो भने त्यसलाई चाहिँ टेराटोजेनेसिटी भन्ने भयो। जस्तै इक्जाम्पलमा थालिडोमाइड, अल्कोहलहरू चाहिँ हो। अब अर्को छ यो बेनाइन प्रोस्टेटिक हाइपरप्लेसिया भन्छ, बिपिएच भन्छ। प्रोस्टेटको के भने प्रोस्टेटको साइज चाहिँ बढ्नु होइन। अर्को छ युटेराइन प्रोल्याप्स भन्छ। युटेराइन प्रोल्याप्स भनेको चाहिँ के हो त? युटेरस चाहिँ आफ्नो नर्मल एनाटोमिकल पोजिसनबाट तल झर्नु। के के कारणले हुन्छ त युटेराइन प्रोल्याप्स भन्दा? मल्टिप्यारस वुमन भनेको धेरै बच्चा जन्माएको आमालाई, अनि त्यसपछि early return to work after delivery भएपछि छिटै फेरि आफ्नो काममा फर्कियो, धेरै काम प्रेसरको काम गर्न थाल्यो भने। अब स्पेसिङ, चाइल्ड स्पेसिङ चाहिँ डिक्रिज गर्यो भनेको एउटा बच्चादेखि अर्को बच्चाको जुन जन्मान्तर हुन्छ त्यो चाहिँ कम जन्मान्तर भयो, छिटो छिटो बच्चा जन्मायो भने चाहिँ त्यस्तो हुनसक्छ। Chronic cough leading to increase abdominal pressure, जसले एब्डोमिनल प्रेसर बढाउँछ त्यसले के गराउन सक्छ? युटेराइन प्रोल्याप्स पनि गराउन सक्छ है। अब ट्रिटमेन्टको कुरा गर्नुपर्दा त्यस्तो बेलामा अब सुरु सुरुमा छ भने त रिङ पेसरी लाएर पनि हुन्छ अथवा किगल एक्सर्साइज गराएर नि हुन्छ। तर लास्टमा यसले केही भएन भने अन्तिम विकल्प के हो त? हिस्टेरेक्टोमी भनेको युटेरसलाई चाहिँ काटेर बाहिर फालिदिने। अनि अर्को छ सर्भाइकल क्यान्सर। अब यो भनेको कमनेस्ट क्यान्सर इन फिमेल हो नेपालमा। जो कुन भाइरसले गराउँदा हुन्छ त? Mainly HPV virus, human papilloma virus. तर रिस्क फ्याक्टर अरू के के पनि हुँदो रहेछ? Multiple sex partner, early age of at coitus, early sexual intercourse भयो अर्ली एजमा भने, अथवा स्मोकर्समा चाहिँ हुनसक्छ। यो रिस्क फ्याक्टरको कुरा गरेको। अब प्याप स्मेयर चाहिँ यो चाहिँ के हो त? यो चाहिँ के हो त? स्क्रिनिङ टेस्ट हो नि होइन। अनि सर्भाइकल बायोप्सी गर्न सक्यो, रेडियोलोजिकल के अरे इक्जामिनेसन गर्न सक्यो। अनि अर्को छ ब्रेस्ट क्यान्सर, पनि फिमेलमै हुने हो। Second most common cancer in female in Nepal, common in के त? Nulliparous woman, commonest cancer among female in world investigation. विश्वमा चाहिँ के हो त? कमनेस्ट हो, तर नेपालमा चाहिँ सेकेन्ड मोस्ट कमन है। अब यसलाई डायग्नोसिस कसरी गर्न सकिन्छ? म्यामोग्राफी गराउन सक्यो, अल्ट्रासाउन्ड गराउन सक्यो, एफएनएसी भनेको fine needle aspiration and cytology गराउन सकियो। अब अर्को triple assessment of breast carcinoma भन्ने छ। ब्रेस्ट कार्सिनोमा पत्ता लगाउने तिनवटा मेन, एउटा क्लिनिकल इक्जामिनेसन गर्नु पर्यो, अर्को म्यामोग्राफी, अर्को हिस्टोप्याथोलोजी। ल, यति थियो रिप्रोडक्टिभ सिस्टममा। केही प्रश्न छ यसबाट सोध्नुपर्ने? केही प्रश्न छ हिजो आज अस्तिकोमा? छैन? म अर्को सुरु गरौँ त्यसो भए। ल, अर्को सुरु गरौँ है त त्यसो भए। ल, अब एनाटोमीमा चाहिँ, एनाटोमी फिजियोलोजीमा चाहिँ अब लास्ट रहेको चाहिँ एउटा हाम्रो सेन्स अर्गानको बारेमा छ। सेन्स अर्गानमा नि हामीले धेरै कुराहरू त पढिसकेका छौँ। अब सेन्स अर्गानमा चाहिँ हामीले चाहिँ एउटा आईको बारेमा पढ्न पर्यो, इयरको बारेमा पढ्न पर्यो, अनि छालाको के अरे स्किनको बारेमा पढ्नु पर्यो, टङको बारेमा पढ्नु पर्यो, नाक नोजको त हामीले उता के अरे रेस्पिरेटरी सिस्टममै पढाउँदाखेरि पढाइसकेका छौँ त्यसको जनरल एनाटोमी र त्यसको फङ्सन। त्यही भएर त्यति पढे पुग्छ है। नोजको चाहिँ त्योभन्दा अरू पढ्नु पर्दैन यता सेन्स अर्गानमा। हामी चाहिँ बाँकी कुरा चाहिँ सेन्स अर्गानमा पढ्छौँ। अब सेन्स अर्गान भन्ने बित्तिकै चाहिँ हामीले यसमा के बुझ्नुपर्छ भने यो चाहिँ के हो त? स्पेसलाइज स्ट्रक्चर हो, यो विशेष खालको यो चाहिँ स्ट्रक्चर हो जसले चाहिँ बाहिरको इन्भाइरोमेन्टल स्टिमुलाईलाई चाहिँ पहिचान गराउँछ। अनि त्यो पहिचान गराइसकेपछि चाहिँ त्यो सिग्नल चाहिँ हाम्रो नर्भस सिस्टमसँग पुर्याउँछ र अनि हामीलाई थाहा पाउनलाई मद्दत गराउँछ भने त्यो चाहिँ सेन्स अर्गान हो। जस्तै पाँचवटा हाम्रो सेन्स अर्गान छ। जस्तै हाम्रो सुरुमा आँखा, आँखाले के गर्छ? सुरुमा केही कुरा देख्छ, त्यो देखेको कुरा चाहिँ दिमागमा पुर्याएर हामीले यो यस्तो रहेछ है भनेर पत्ता लगाउने काम चाहिँ कसको हो त? आँखाको भयो होइन। त्यही भएर सेन्स अफ साइट। अब कानको कुरा गर्नुपर्दा कान भन्ने बित्तिकै के हो त? केही कुरा बाहिरी एक्सटर्नल स्टिमुलाईहरू सुन्ने, साउन्डहरू सुन्ने, हियरिङ गर्ने अनि ब्यालेन्स गर्ने काम चाहिँ कसले गर्छ त? इयरले गर्छ। अनि स्किनको काम के हो? टच। केही कुरा टचको सेन्सेसन थाहा पाउने कसले हो त? स्किनले। जिब्रोले के हो त? टङ। सेन्स अफ टेस्ट, स्वाद थाहा पाउने चाहिँ केले हो? जिब्रोले। अनि केही कुराको गन्ध थाहा पाउने चाहिँ कसले हो त? नोजले, होइन? हाम्रो चाहिँ कतिवटा पाँचवटा चाहिँ हाम्रो स्पेसल टाइपको सेन्सरी अर्ग्यान छ। फाइभ सेन्स भन्छ नि, यही हो। अब यहाँ चाहिँ विभिन्न यो सोमेटिक सेन्सेस र स्पेसल सेन्सेस भन्ने छ। जस्तै सोमेटिक सेन्सेसमा के के पर्छ त? पेरिफेरल सेन्सेसन भनेको के सोमेटिक भन्ने बित्तिकै पेरिफेरल भनेर सम्झिने है। पेरिफेरल सेन्सेसनहरू हुन्छ, जस्तै टच, पेन, बाहिरी टेम्परेचर, प्रेसरहरू त त्यो त पेरिफेरल हो नि। बाहिरी वरिपरि हाम्रो शरीरको बाहिर वरिपरि भएको कुराहरू हो नि त यो। बाहिरी छालाहरूले पत्ता लगाउनु थाहा पाउने हो नि त, स्किनले। त्यही भएर यो चाहिँ के हो त? यो चाहिँ केमा पर्छ? यो अलिक डिपमा जाँदाखेरि चाहिँ यो चाहिँ सोमेटिक सेन्सेसभित्र पर्छ भनेर देखाएको। अनि त्यसपछि स्पेसल सेन्सेसमा चाहिँ के के पर्छ त? लाइट भिजन, जुन चाहिँ केले गराउँदा हुन्छ? आँखाले। अनि साउन्ड हियरिङ जुन चाहिँ कानले गराउँदा हुन्छ। अनि अर्को स्मेल अथवा यसलाई चाहिँ के भन्छ? अल्फ्याक्सन पनि भन्छ। त्यो चाहिँ केले गराउँदा हुन्छ? नाकले गराउँदा हुन्छ। अनि टेस्ट, यो चाहिँ केले गराउँदा हुन्छ त? टङले, जिब्रोले गराउँदा हुन्छ। यो चाहिँ स्पेसल टाइप अफ सेन्स हो। तर पेरिफेरल टाइप अफ सेन्सेस चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ पेरिफेरल अथवा सोमेटिक सेन्सेस, त्यो चाहिँ टच, पेन, दुखाइ, छोएको, अब अर्को अब टेम्परेचर भन्ने बित्तिकै तापक्रमहरू, अनि केही कुराले प्रेसर दिएको, प्रेसरहरूलाई चाहिँ थाहा पाउनु चाहिँ केले हो त? सोमेटिक सेन्सेस हो है। ल, अनि त्यसपछि हामीले अब सुरुमा चाहिँ आँखाको बारेमा सरसर्ती हेर्छौँ। अब आँखामा चाहिँ यो सरसर्ती हेर्दाखेरि चाहिँ भित्र भित्र भिट्रस, भित्र भनेको चाहिँ भिट्रस बडी भनेर सम्झिने, अथवा त्यसमा के हुन्छ? भिट्रस ह्युमर हुन्छ, होइन? अनि यहाँनिर चाहिँ के हुन्छ? रेटिना हुन्छ। यो यस्तो छड्के अलिकति खाल्टो परेको भाग हुन्छ, यसलाई चाहिँ के भन्छ? फोभिया सेन्ट्रालिस भन्छ। अनि त्यसपछि यहाँनिरबाट अप्टिक नर्भ गइराखेको छ। यहाँनिर यो superior rectus muscle, inferior rectal muscle, यहाँ भनेको मसल है, यो मसलले चाहिँ आँखालाई अड्याएको हुन्छ। यहाँ यस्तो यस्तो भएको हुन्छ, यसलाई ओरा सेराटा भन्छ। त्यसपछि यहाँनिर सिलियरी बडी हुन्छ। अनि त्यसपछि अनि यहाँनिर एन्टेरियर च्याम्बर अनि पोस्टेरियर च्याम्बर छ। अनि यो लेन्सलाई चाहिँ यहाँ सस्पेन्सरी लिगामेन्टले चाहिँ अड्याएर राखेको छ।
Hello sir. ठिक छ सर, म एकछिनमा फोन गर्छु है सर, थोरै बिजी छु। म तपाईँलाई एकछिनमा फोन गर्छु है सर। म कल गर्छु। हस्। अनि त्यसपछि यो प्युपिलको कुरा गर्यो। त्यसपछि यो सरसर्ती एनाटोमी भयो है, आईको एनाटोमी। अब आई भन्ने बित्तिकै, आँखा भन्ने बित्तिकै के हो त? यो फोटो रिसेप्टर अर्गान हो। फोटो रिसेप्टर भनेको कुनै पनि कुरा प्रकाशहरूलाई थाहा पाउने, सेन्सेसन गर्ने चाहिँ के हो त? अर्गान हो आई। आई के भित्र हुन्छ त भन्दा यो अर्बाइटल क्याभिटीभित्र रहेको हुन्छ। फोटो रिसेप्टर अर्गान हो, अर्गान अफ साइट पनि भनिन्छ, जसले हेर्न देख्न मद्दत पुर्याउँछ होइन। यो चाहिँ के भित्र हुन्छ त? अर्बाइटल क्याभिटीभित्र हुन्छ। आइबलको तौल चाहिँ कति जति हुन्छ त भन्दा 7 ग्राम हुन्छ है, करिब एबाउट हो है, यो एक्ज्याक्ट होइन। र डायमिटरको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ 2.5 सेन्टिमिटर हुन्छ। अब भिजिबल क्लियरली चाहिँ कतिदेखि कति देख्छ त भन्दा चाहिँ 380देखि मिटरसम्मको चाहिँ भिजिबल स्पेक्ट्रम चाहिँ हाम्रो ह्युमन आँखाले देख्न सकिने रहेछ है। आइबलमा चाहिँ तिनवटा पत्रहरू हुन्छ, लेयरहरू हुन्छ। बाहिरी लेयरलाई चाहिँ के भन्छ? बाहिरी पत्र अथवा इङ्ग्लिसमा आउटर फाइब्रस लेयर, जुनभित्र के के पर्छ? कोर्निया र स्क्लेरा। स्क्लेरा भन्ने बित्तिकै सेतो सेतो भाग, अनि त्यो बिचमा हुने कोर्निया यहाँनिर है, त्यो चाहिँ के हो त? Outer fibrous layer. अनि त्यसपछि बिचकोलाई चाहिँ मध्यपत्र भन्छ अथवा मिडल भास्कुलर लेयर। नाममै छ भास्कुलर लेयर भनेपछि यहाँ चाहिँ के हुने भयो? ब्लड फ्लोहरू हुने भयो। अथवा यसलाई चाहिँ अर्को नाम चाहिँ युबियल ट्र्याक पनि भन्छ है मिडल लेयरलाई। यसमा चाहिँ के के पर्छ त? कोरोइड, सिलियरी बडी, आइरिस चाहिँ यो तिनवटा चाहिँ केमा पर्छ त? Middle vascular layer. र इनर लेयरमा चाहिँ के भन्छ? इनर नर्भस लेयर, नाममै छ नर्भस चाहिँ के हो त? रेटिना हो। इनर नर्भस लेयरमा चाहिँ के पर्छ त? रेटिना। अब त्यसपछि यो स्क्लेराको कुरा गरौँ। स्क्लेरा भन्ने बित्तिकै सेतो भाग, जसले चाहिँ के हुन्छ त भन्दा पछाडिपट्टिको चाहिँ कति पोस्टेरियर 6 भागमा 5 भाग चाहिँ स्क्लेराले ओगटेको हुन्छ है। यो कस्तो हुन्छ त? व्हाइट एन्ड स्मुथ, सेतो हुन्छ। यो स्क्लेरामा चाहिँ ब्लड फ्लो हुँदैन, स्क्लेरा is अभास्कुलर। तपाईँहरूले अब के अरे इक्जाममा लेख्दा नि यसरी नै पोइन्ट वाइज बनाउँदै लेख्ने गर्नु ल। मेन मेन पोइन्ट कुराहरू धेरै गफ हान्नु चाहिँ पर्दैन यसमा, मेन कुरा छुट्न भएन, अरू कुरा गफहरू चाहिँ यहाँ हानिराख्नु पर्दैन। अनि त्यसपछि अर्को कुरा यहाँ के भनेको छ? It being tough in external covering protect and maintain the shape of the eyeball. भन्न खोजेको आँखालाई सेप दिने, आँखालाई जोगाउने, प्रोटेक्ट गर्ने, सेपलाई मेन्टेन गर्ने हुन्छ काम चाहिँ यो स्क्लेराले गरेको हुन्छ। त्यही भएर यो चाहिँ एकदम साह्रो टफ हुन्छ बाहिरी रूपमा हेर्दा है। Sclera is continuous anteriorly with cornea. यहाँनिर हेरौँ त, यता चाहिँ के हुन्छ त? स्क्लेरा हुन्छ भने यहाँनिर यो चाहिँ के आउँछ त? कि कोर्निया। यतापट्टि चाहिँ के हुन्छ? यो सेतो सेतो माथिको सबभन्दा माथिको यो कोर्निया हो। यो सँगसँगै यहाँनिर चाहिँ के आउँछ के अरे यो स्क्लेरा हो। त्यसपछि अगाडिको चाहिँ यो के हो त? कोर्निया है। त्यो जङ्सनलाई चाहिँ के भन्छ त? लिम्बस। जुन त्यो स्क्लेरा र कोर्नियाको जुन जङ्सन हुन्छ यहाँनिर, यो जङ्सनलाई चाहिँ के भन्छ त? लिम्बस। ल, यति कुरा चाहिँ कोर्नियाको बारेमा यति चाहिँ बुझ्नु पर्यो। त्यसपछि के अरे स्क्लेराको बारेमा। अब कोर्नियातिर जाउँ हामी। कोर्निया चाहिँ के हो त? It is transparent, replacing the sclera over anterior, अगाडिपट्टि हुन्छ नि त। यो पुरै यो आइबल हो भने यो आइबललाई 6 भाग लगायो भने 5 भाग चाहिँ यो सेतो स्क्लेराले ढाकेको हुन्छ, आउटर कभरिङ भने एक भाग चाहिँ कोर्नियाले ढाकेको हुन्छ है। कोर्निया अल्सो के हो त? यो त अभास्कुलर हो, यसमा ब्लड सप्लाई हुँदैन। एन्ड नोरिस बाई लिम्फ, त्यसलाई चाहिँ खानेकुराहरू चाहिँ केले पुर्याइरहेको हुन्छ त भन्दा लिम्फले, लिम्फेटिक सिस्टमको लिम्फले चाहिँ त्यसलाई चाहिँ नरिस्ड गरिरहेको हुन्छ है। अब त्यो स्क्लेरा, त्यो कोर्नियाको माथि चाहिँ के हुन्छ, भास्कुलर त्यो उस चाहिँ के लेयर हुन्छ, त्यसलाई चाहिँ के भन्छ त? कन्जङ्टाइभा हुन्छ भनेको यो। Cornea allows the rays of light to pass through it and converge the light on the retina by refraction. त्यसैले कोर्नियालाई के पनि भनिन्छ त? Window of eye. Window of eye कसलाई भनिन्छ त? कोर्निया। किनकि यसले के गर्छ, जुन रेज आएको हुन्छ नि त्यो रेजलाई चाहिँ पास गर्ने, लाइट रेज अफ लाइटलाई चाहिँ पास गरेर रेटिनासम्म पुर्याउने काम चाहिँ कन्भर्जन गरेर पुर्याउने काम चाहिँ कसले गराएर हुन्छ त? कोर्नियाले। त्यही भएर कोर्नियालाई चाहिँ विन्डो अफ आई पनि भनिन्छ। Cornea maintain the shape of eye. कोर्नियाले पनि त अगाडिपट्टिको सेप चाहिँ मेन्टेन गर्ने भयो। अभास्कुलर छ भनेर भनिसक्यो। आँखाको पावर चाहिँ जम्मा पावर कति हुन्छ त? 60 डायोप्टर हुन्छ भने त्यसमा चाहिँ कोर्नियाको मात्रै पावर 45 डायोप्टर हुन्छ भने कोर्निया पछि आउने त्यो लेन्सको चाहिँ पावर कति हुन्छ त? 15 डायोप्टर हुन्छ। अब रिफ्र्याक्टिभ इन्डेक्सको कुरा गर्ने हो भने कोर्नियाको रिफ्र्याक्टिभ इन्डेक्स कति हुन्छ त? 1.376 हुन्छ भने लेन्सको चाहिँ कति हुन्छ त? 1.42 हुन्छ। जस्तै आई डोनेसन गर्ने भन्छ नि कसै कसैले, आई डोनेसन गर्ने भनेको चाहिँ के हो त भन्दा यही कोर्नियालाई चाहिँ डोनेसन गर्ने हो है। आई डोनेसन भन्ने बित्तिकै आँखाको डल्लै पुरै निकालेर दिने होइन कि कोर्नियाको भाग चाहिँ डोनेट गर्ने हो। Cornea also composed of 5 layer. यसमा पनि 5 लेयरहरूले कम्पोज गरेको हुन्छ, ढाकेको हुन्छ कोर्नियालाई। कोर्नियल इपिथेलियम चाहिँ कस्तो खाले त्यहाँ इपिथेलियम पाइन्छ त भन्दाखेरि स्ट्रेटिफाइड स्क्वामस नन केराटिनाइज चाहिँ इपिथेलियम पाइन्छ। जस्तो कोर्नियाको इन्फ्लामेसन भयो भने त्यसलाई के भनिन्छ त? केराटाइटिस भनिन्छ। अब यहाँ यसको कोर्नियल यो it contains trabecular network of canal of Schlemm भनेको छ। यो चाहिँ यो कसरी फ्लो हुन्छ त नि भन्न यो देखाउन खोजेको हो। जस्तै के हुन्छ त, एन्टेरियर च्याम्बर हुँदै ट्राबिकुलर अफ नेटवर्कमा जान्छ, त्यसपछि क्यानल अफ स्लेमन हुँदै एक्वस भेन, त्यसपछि इपिस्क्लेरल भेन भन्ने ठाउँमा चाहिँ यसरी पास हुँदो रहेछ भनेर देखाएको हो। यो तपाईँहरूको लागि इम्पोर्टेन्ट छैन, यो अलिक डिटेलमा छ है, अलिक भास्ट छ, यो तपाईँहरूको लागि इम्पोर्टेन्ट छैन। यो कसरी चाहिँ एक्वस ह्युमर चाहिँ त्यहाँ फ्लो हुन्छ भनेर देखाएको हो क्या। मैले त्यो भिट्रस ह्युमर र एक्वस ह्युमरको कुरा गरेको थिएँ नि, त्यहाँ विभिन्न पानी जस्तो हुन्छ कि त्यसको फ्लो कसरी हुन्छ त भनेर देखाएको हो। जस्तै एक्वस ह्युमरको त्यो जुन यो फ्लो छ नि, त्यो फ्लोमा चाहिँ कुनै अब्स्ट्रक्सन आयो, कुनै बाधा आयो भने चाहिँ त्यसले चाहिँ के गराउँछ त? ग्लाउकोमा गराउँछ है। अनि ल, अब त्यसपछि हामी कहाँ पुग्छौँ? कोरोइड। कोरोइड भनेको के हो त? यो चाहिँ मिडल भास्कुलर लेयर भनेको थियो नि, हामीले तिनवटा लेयरको कुरा गरेको थियो नि, होइन? यो कोरोइड चाहिँ बिचको भाग हो, जसलाई युभिया पनि भनिन्छ। स्क्लेरादेखि भित्रको भास्कुलर लेयरलाई चाहिँ के भनिन्छ? कोरोइड भनिन्छ। यो आँखाको अगाडिपट्टिको भागमा फराकिलो हुँदै जान्छ, जसलाई सिलियरी बडी भनिन्छ। यहाँ फिगरमा तपाईँलाई देखाउँ। यहाँनिर सिलियरी बडी छ नि, यहाँ चाहिँ फराकिलो भएको छ नि, होइन? तल यता चाहिँ सुक्दै गएको छ। यो सबै भास्कुलर लेयर हो क्या। तर यहाँनिर चाहिँ के हो, फुकिया छ नि, होइन? अगाडिपट्टि आउँदाखेरि तल पनि त्यही छ। यसलाई चाहिँ के भने त? यसलाई चाहिँ सिलियरी बडी भन्यो क्या। अनि त्यसपछि मिडल भास्कुलर लेयरको चाहिँ हाइली भास्कुलर हुन्छ, त्यही ठाउँ हो ब्लड सप्लाई हुने ठाउँ। अनि त्यसपछि पिगमेन्टेड भनेको यो कलर प्रड्युसिङ हुन्छ भनेको त्यहाँ आफ्नै त्यहाँ कलर हुन्छ भनेर भन्नु खोजेको थियो। अब ब्लड सप्लाई भने भास्कुलर हुने भएपछि त्यसको के हुने, त्यो पिगमेन्टेड हुने भयो नि त। अब त्यो सिलियरी बडीको कुरा गरेको थिएँ, त्यसमा पाउने मसल के हो त? सिलियरी मसल, जुन अघि मैले तपाईँलाई फिगरमा देखाएको थिएँ, जसले चाहिँ लेन्सलाई चाहिँ के गर्ने काम गर्छ त? एकोमोडेसन गर्ने काम गर्छ। लेन्सलाई त्यहाँ ठ्याक्क के भन्छ, आफ्नो एनाटोमिकल पोजिसनमा राख्नेदेखि लिएर अब कति के अरे, बाहिरबाट आएको प्रकाशलाई कति डाइभर्ज गर्ने, कति कन्भर्ज गर्ने, कति चाहिँ भित्र पठाउने भन्ने कुराहरू चाहिँ सबै यो एकोमोडेसन भनेको चाहिँ त्यो हो। त्यो सबै गर्ने काम चाहिँ कसले गरिरहेको हुन्छ त? सिलियरी बडी अथवा त्यसमा पाउने मसल सिलियरी मसलले। ल, अनि त्यसपछि अब थोरै यहाँ आइरिसको कुरा गरौँ। सिलियरी बडी र आइरिस। अब आइरिस भन्ने बित्तिकै के हो त? यो iris act as a diaphragm and control amount of light entering in the pupil. प्युपिलमा कति लाइट पठाउने भन्ने कुरा चाहिँ केले उ गरेर हुन्छ त? आइरिसले। अब त्यो आईमा त्यो कसैको खैरो खाले, कसैको कालो खाले कलर देखिन्छ नि, त्यो कलर चाहिँ के को कारणले देखेको छ भन्दाखेरि यो आइरिसको कलर देखेको हो, आइरिसको कारणले है। Pupil is present as the opening between the iris. तलमाथिको जुन ओपनिङ हुन्छ त्यो आइरिसको, त्यहाँनिर चाहिँ प्युपिल चाहिँ प्रेजेन्ट भएको हुन्छ। यहाँनिर यो प्युपिल छ नि, तलपट्टि माथिपट्टि पनि के हुन्छ त? आइरिस हुन्छ। अनि आइरिसले के गर्छ त भने कति चाहिँ लाइट पठाउने हो भित्र भन्ने कुराको चाहिँ नियन्त्रण गर्छ। आइरिसमा चाहिँ दुई टाइप्सको मसल पाइन्छ, सर्कुलर मसल र अर्को radial muscle. Radial muscle, circular मसललाई चाहिँ स्फिन्क्टर प्यापिलाई पनि भनिन्छ। रेडियल मसल भन्ने बित्तिकै त्यो चाहिँ dilator pupillae. The muscle are supplied by के नर्भले त? प्यारासिम्प्याथेटिक नर्भले चाहिँ त्यहाँ सप्लाई गरेको हुन्छ। अनि जसको काम चाहिँ कन्स्ट्रिक्ट, प्युपिललाई चाहिँ कन्स्ट्रिक्ट गराउने काम चाहिँ कसले हो त? Circular muscle. तर प्युपिललाई चाहिँ डाइलेट गराउने काम चाहिँ कसको हो त? Radial muscle. यो चाहिँ के कारणले सिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ यहाँ सप्लाई भएको हुन्छ। यति बुझौँ, योभन्दा अरू बुझ्नु पर्दैन है। त्यसपछि सिलियरी बडीको कुरा गरौँ। सिलियरी बडीको कुरा माथि पनि आइसकेको छ। It secrets यो एक्वास ह्युमर भन्ने जुन फ्लुइड थियो नि, एक्वास ह्युमर भन्ने फ्लुइड अघि माथि कुरा आइसकेको छ। त्यो चाहिँ कसले सेक्रेट गरेको हुन्छ त? सिलियरी बडीले। के को लागि सेक्रेट गर्छ त भन्दा त्यो लेन्स र कोर्निया त त्यो अभास्कुलर छ। अब भास्कुलर भएको भए पो ब्लड सप्लाईबाट, ब्लडबाट त्यसले के अरे खानेकुराहरू खान पाइन्थ्यो, होइन? त्यो अभास्कुलर भइसकेपछि त त्यसलाई त के हो, नरिसमेन्ट त गर्नु पऱ्यो। त्यो चाहिँ गर्ने काम चाहिँ कसले गर्छ त? यो एक्वस ह्युमरले गर्छ है। सिलियरी बडीमा चाहिँ two set of ciliary muscle पाइन्छ, the contraction of which relaxes the suspensory ligament, so the lens become more convex। मैले अघि नै भनिसकेँ, त्यो लेन्सबाट पास भएर जुन लाइट जान्छ, त्यसलाई कतिको कन्भर्ज गर्ने, त्यसलाई कतिको डाइरेक्ट गर्ने रेटिनामा पार्नको लागि, त्यो पावरलाई मिलाउने, कसो कतिको मिलाउने भन्ने कुरा चाहिँ लेन्समा त्यो चाहिँ काम कसले गरे हुन्छ त? सिलियरी बडीले गरे हुन्छ। यसमा नर्भस सिस्टमको कुरा गर्ने हो भने यसमा चाहिँ प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले चाहिँ सप्लाई गरेको हुन्छ है। अब रेटिनाको कुरा गरौँ। रेटिना भन्ने बित्तिकै के हो त? इनर नर्भस कोट हो नि त। भित्री लेयर, सबभन्दा भित्री लेयर होइन रेटिना भनेको? भित्री लेयर हो भनेपछि रेटिनामा चाहिँ 10वटा लेयर हुन्छ। यो चाहिँ अलिकति याद गर्नुपर्छ है, कहिलेकाहीँ सोधिदिन सक्छ। रेटिनामा चाहिँ कतिवटा लेयर हुन्छ त भन्दा 10वटा लेयर हुन्छ। Outer pigmented layer, layer of rod and cones, external limiting membrane, outer nuclear layer, outer plexiform layer, inner nuclear layer, inner plexiform layer, ganglion cell layer, nerve fiber layer र इन्टरनल लिमिटिङ मेम्ब्रेन। यो 10वटा लेयर हुन्छ। सरसर्ती एकचोटि हेर्नु होला है। अब इमेज कहाँ फर्म हुन्छ त? रेटिना हुन्छ, रेटिनामा हुन्छ। जस्तै यसमा थोरै कुरा म तपाईँहरूलाई जोड्न चाहेँ। जस्तै यो के अरे, यो कन्भेक्स लेन्सबाट लाइट पास भएर जसरी एउटा इमेज के एउटा यहाँनिर चाहिँ एउटा मान्छेको इमेज, टाउको माथि खुट्टा यस्तो हुन्छ, होइन? यस्तो इमेज चाहिँ अब रेटिनामा कसरी बन्छ त भन्दा यसरी यहाँ कन्भेक्स लेन्सबाट यसरी पास भएर यसरी यहाँ रेटिनामा गइसकेपछि चाहिँ यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ ठ्याक्क उल्टो चाहिँ रेटिनामा चाहिँ इमेज बन्छ क्या। यस्तो खाले चाहिँ इमेज चाहिँ त्यो रेटिनामा बन्छ। यस्तो इमेज बन्छ क्या त्यहाँनिर रेटिनामा। सिधा मान्छेको चाहिँ ठ्याक्कै उल्टो चाहिँ इमेज बन्छ। यहाँ त्यही भन्न खोजेको, ल्याटरली इन्भर्टेड अर रिभर्स है। अब फोटो रिसेप्टर अब आयो। त्यो रेटिनाभित्र चाहिँ के हुन्छ त भन्दा रड सेल र कोन सेल हुन्छ। रड सेल चाहिँ अब रड सेल र कोन सेल भनेको के हो भन्ने कुरा, numerous than cone cell, cone cell भन्दा चाहिँ रड सेल बढी हुँदो रहेछ। Rod cell are concerned with dim light vision। यो चाहिँ याद गर्नु, अरू कुरा पर्दैन। डिम are for राति भनेर सम्झिने। बेलुकामा भिजन गर्नु पर्यो भने कुन त? रड सेल भन्छ। अर्को त अनि अब रड सेलको कुरा आइसकेपछि त कोन सेलको बारेमा त भनिहाल्नुहुन्छ। डे लाइट भिजन कुन रहेछ त? कोन सेल, के अरे, कोन सेल है। अब त्यहाँ माथि फिगरमा ब्लाइन्ड स्पट भनेर देखाएको थियो नि। ब्लाइन्ड स्पट भनेको चाहिँ circular area where the optic nerve and retinal vessels leave the retina is called optic disc। यहाँ फिगरमा एकचोटि हेरौँ। यहाँनिर छ नि, यहाँबाट अब के अरे, नर्भ र भेसलहरू छुट्टिएको छ, होइन? यहाँनिर एउटा बन्डल हो, यसलाई चाहिँ ब्लाइन्ड स्पट भन्छ क्या है।
अब एक्वेस ह्युमरको काम त हामीले जाने, त्यो लेन्सहरूलाई कोर्नियाहरूलाई चाहिँ के गर्ने त नरिसमेन्ट प्रोभाइड गर्ने रहेछ भन्ने कुरा जाने। अब भिट्रस ह्युमर भनेको चाहिँ आँखाको त्यो जुन डल्लो भित्र हुने चाहिँ फ्लुइड, यो चाहिँ कस्तो हुन्छ भन्दा colourless jelly like transparent mass pulling the posterior segment of the eyeball between retina and lens. It is the permanent refractive medium and maintains the shape of eyeball. Eyeball आईको shape maintain गर्ने कसले हो त? भिट्रस ह्युमरले। यहाँनिर हेर्ने, भिट्रस ह्युमर भनेको यहाँ भित्रको चाहिँ के हो त? भित्रको फ्लुइड हो। यतापट्टि के छ त? रेटिना छ। अब यतापट्टि यो पोस्ट के अरे एन्टेरियर च्याम्बर, पोस्टेरियर च्याम्बर दुईटा हुन्छ। अनि यो जुन यो सिलियरी बडीभन्दा अगाडिको भागलाई चाहिँ के भन्छ त? सेगमेन्ट भन्छ, पोस्टेरियर सेगमेन्ट भन्छ। योभन्दा अगाडिकोलाई एन्टेरियर सेगमेन्ट। च्याम्बर र सेगमेन्टमा पनि तपाईँहरूले थाहा फरक छुट्याउनु जान्नुपर्छ है। पोस्टेरियर सेगमेन्ट र रेटिनालाई चाहिँ पुस गर्ने, त्यहाँ सेपलाई मेन्टेन गर्ने र काम चाहिँ कसको हो त? यो भिट्रस ह्युमरको हो। यति कुरा तपाईँहरूले त्यसमा जान्नु होला, त्योभन्दा डिटेल जान्नु पर्दैन। अर्को छ लेन्सको कुरा। लेन्स चाहिँ कस्तो हुन्छ त भन्दा बाइकन्भेक्स लेन्स हुन्छ हाम्रो आँखामा, होइन? Place between anterior and posterior segment of the eye. जुन मैले सिलियरी बडीको अगाडिको भागलाई चाहिँ के भन्यो, भित्रपट्टिको भागलाई चाहिँ पोस्टेरियर भन्छ अनि बाहिरपट्टि भागलाई चाहिँ एन्टेरियर भन्छ क्या। अनि यो लेन्स पनि के हो त? अभास्कुलर हो। Posterior surface of lens is more convex than anterior surface. अगाडिको भन्दा पछाडिपट्टिको भागको लेन्स चाहिँ के हुन्छ त? मोर कन्भेक्स हुन्छ। यो चाहिँ कहाँ कुन ओरिजिन हो त? हिजो पनि त इक्टोडर्म मेजोडर्म भनेको थिएँ, यो चाहिँ इक्टोडर्मल ओरिजिन हो। यसलाई चाहिँ केले अडाएको हुन्छ त? सस्पेन्सरी लिगामेन्ट, अघि नै कुरा गरिसकेँ। र पेरिफेरलले के हुन्छ त? Ciliary body. अघि नै कुरा आइसक्यो, एकोमोडेसन भनेको पावरलाई के गर्ने त? अब फोकल लेन्थलाई चाहिँ एडजस्टमेन्ट गरेर पावर चाहिँ मिलाउने काम चाहिँ के हो त? एकोमोडेसन हो। अब त्यहाँ अब आईको मसल चाहिँ थोरै इम्पोर्टेन्ट छ है। आईमा चाहिँ सिक्स एक्सट्रिन्सिक मसल अथवा यसलाई एक्स्ट्रा ओकुलर मसल पनि भन्छ। एक्स्ट्रा ओकुलर मसल चाहिँ कतिवटा हुन्छ? छवटा चाहिँ एक्स्ट्रा मसुलर मकुलर के अरे एक्स्ट्रा ओकुलर मसल हुन्छ, जुन चाहिँ जसले गर्दाखेरि चाहिँ आँखालाई चाहिँ अर्बाइकल के अरे अर्बाइटल क्याभिटीमा चाहिँ अड्काएर राखेको हुन्छ है, फर मुभमेन्टको लागि, आईको मुभमेन्टको लागि। त्यसमा चाहिँ दुईटा मेन चाहिँ रेक्टस मसल र अर्को अब्लिक मसल। रेक्टस मसल कतिवटा हुन्छ? एक, दुई, तिन, चारवटा भने अब्लिक मसल दुईटा। त्यही भएर अब यहाँनिर superior rectus muscle, inferior rectus muscle, medial rectus muscle अनि अर्को ल्याटरल रेक्टस मसल, चारवटा मसल भयो। अनि तलको दुईटा गरेर छवटा मसल। अनि superior oblique muscle, inferior oblique muscle है, छवटा मसल हुन्छ। अब यहाँ नर्भ सप्लाईको कुरा गरेछ, SO4 LR6 भनेर सम्झिनु। बुझ्नुभयो? SO4 LR6 भन्न खोजेको सुपेरियर अब्लिक मसल चाहिँ O4 भनेपछि फोर नम्बरको कुन हो? क्रेनियल नर्भ, सिएनएस त पढेर आउनु भएको छ, त्यो भने ट्रोक्लियर नर्भ हो नि त। त्यस्तै ल्याटरल रेक्टस मसल चाहिँ केले त? Sixth cranial nerve. त्यही भएर LR6 SO4। Six नम्बरको क्रेनियल नर्भ कुन हो त? एब्डुसेन्ट। अनि बाँकी रहेको मसललाई चाहिँ केले चाहिँ त्यो चलाउँछ त भन्दा अरूलाई चाहिँ ओकुलो मोटर नर्भले।
यति कुरा यो नर्भले कुन चाहिँ नर्भले कहाँ गर्छ, कुन मसललाई गर्छ भन्ने कुरा यो चाहिँ एकदम याद गर्नु है। सुपरियर अब्लिकलाई चाहिँ कसले? Trochlear nerve. Lateral रेक्टसलाई चाहिँ कसले? एब्डुसेन नर्भ। त्यो SO4 LR6 सम्झिने। त्यसपछि बाँकी रहेको नर्भ चाहिँ कसले त? अकुलोमोटर नर्भले चाहिँ मुभमेन्ट गराउँछ। ठिक छ, यहाँसम्म कुनै कन्फ्युजन? ए, हामी जनरल एनाटोमीको कुरा गरिरहेछौँ, यसको स्ट्रक्चर अनि फङ्सनको कुरा गरिरहेछौँ है। अब त्यसपछि आईको ग्ल्यान्ड छ, यो चाहिँ अब भोलि गरौँला है। अब 10:05 भइसकेछ, आज एक घन्टाको मात्रै क्लास हो। विभिन्न ग्ल्यान्डहरू प्रेजेन्ट भएका छन् आईमा। आईको ग्ल्यान्डहरू जस्तै ल्याक्रिमल ग्ल्यान्ड, टियर ग्ल्यान्ड पनि भनिन्छ, अर्को मेबोमियन ग्ल्यान्ड, अर्को सिलियर ग्ल्यान्ड अथवा ग्ल्यान्ड अफ जिज। अनि यसको कमन उसले गर्दाखेरि चाहिँ के के डिफेक्टहरू आउँछ भन्ने कुराहरूको बारेमा सरसर्ती छ, यो चाहिँ भोलि गरौँला ल। यहाँसम्म केही कन्फ्युजन छ? ल त्यसो भए अब छैन भनेपछि आजलाई यति गरौँ। ल सबैजनालाई गुड नाइट है।